खुसी हुँदै हुँदै अब हामी यो आजको विधि हामी गर्ने छौँ। र यसको निम्ति म हजुरहरू सम्पूर्णलाई अब यो योग गर्नको निम्ति थोरै बेर अब आफ्नो चाहिँ शरीरलाई तताउनु पर्ने हुन्छ है। र तताउनुको निम्ति अब सबभन्दा पहिले हामी के गर्छौँ, थोरै बेर हाम्रो चाहिँ शरीरलाई हामी अलिअलि उफार्छ, हात खुट्टाहरू हामी चलाउँछौँ र अलि बढी समय चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि ताली पड्काउनेछौँ ल। आज अलि धेरै बेर चाहिँ कति समय हुन्छ, मैले एउटा अलिक नयाँ सङ्गीत एउटा लिएर आएको चाहिँ छु। अब कस्तो हुन्छ हजुरहरूले यसलाई चाहिँ मिलाएर सबभन्दा थोरै थोरै हामी हाम्रो चाहिँ सधैँ सधैँ गरिरहने 10वटा स्टेप जुन छ त्यो 10वटा स्टेप अनुसार हामी हात खुट्टाहरू चलाउँछौँ, अगाडि फ्याँक्छौँ, पछाडि फ्याँक्छौँ है, निहुरिन्छौँ, तन्किन्छौँ। सबैजना उठौँ त हजुर, ल सबैजना उठौँ, म सङ्गीत लगाइहाल्छु। ल सबैजना उठौँ उठौँ एकचोटि, ल त एकदम खुसी हुँदै उठौँ ल। सङ्गीत बज्छ, सङ्गीत बज्छ है त, ल सङ्गीत बज्छ ल त। ल पहिला हात गोडा चलाउँ पहिला, बिस्तारै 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 हात गोडा चलाउने। अब हत्केलाले घुँडा मार्ने, एकदम खुसी हुँदै जिउ हलुङ्ग बनाएर है। अब पछाडि है, पछाडि कुर्कुच्चा ल्याउनु बिस्तारै, एकदम। आहा आहा, जिउ हलुङ्ग है, जिउ हलुङ्ग पार्ने। अब पछाडि यसरी ढल्किने, अनुहार आकाशतिर पार्ने अनि हात र गोडा अगाडि फाल्ने है, यसरी। जिउ हलुङ्ग है, हलुङ्ग जिउ हलुङ्ग पार्ने। अब अघि उता यसरी हेऱ्यो, अब तलतिर हेर्ने है, भुइँतिर, अनि एकै ठाउँमा गोडा पछाडि फाल्ने, यसरी कुदेको जस्तो, कुदेको एकै ठाउँमा है। अब लामो लामो फड्का मार्नुपर्छ है। अब पुरा है, पुरा है, जिउ हलुङ्ग पारेर उखाल्ने। अब कम्मरमा हात, अब दाहिने फेरि जिउ हलुङ्ग, कम्मर मर्काउँ। दायाँ बायाँ। हेर्नु त, शरीर कति लचिलो भइसकेको छैन? याद गर्नु ल। अब बिस्तारै सम्हाल्नु त। अब हामी ताली बजाउँ। जोड जोडले। एकै ठाउँमा। शान्त, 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 स्थिर, स्थिर, स्थिर। ल, अब हामीले योग गर्यौँ कि व्यायाम गर्यौँ त? पक्कै पनि अहिले यो शक्ति सञ्चालन क्रियामा हामीले बढी योग होइन, हामीले व्यायाम गर्यौँ। हामीले बढीभन्दा बढी हाम्रो शरीरको सबै अङ्गहरू, खास गरिकन गोडा र हातहरूलाई धेरै चलायौँ। तर गोडा र हातहरूलाई धेरै चलाइरहँदाखेरि हाम्रो शरीरको भित्री अङ्गहरू समेत पनि पुरै चलायमान भयो। याद गर्नु त, एकचोटि याद गर्नु त, भित्री अङ्गलाई याद गर्नु। पाइतालादेखि शिरसम्मको अङ्गहरू जोर्नीहरू त्यसै चल्यो चल्यो, होइन? र भित्रको अङ्ग हेर्नु त, फोक्सोको चाल याद गरौँ, हेर्नु त, पुरै श्वास बढेको छ, छ कि छैन? याद गर्नु त, होइन? मुटुको धड्कन यसो याद गर्नु त, ल, यहाँ देब्रेपट्टि मुटु हुन्छ, याद गर्नु त है। आहा, यो ढक ढक गरिरहेको छ, याद गर्नु। र शरीरको हेर्नु माथि माथि तालुदेखि तल पाइतालासम्म याद गर्नु त, पुरै हाम्रो रक्त सञ्चार एकदम पुरै प्रवाह हेर्नु त बढिरहेको छ, पुरै थाहा भइरहेको छ, हेर्नु त, बढिरहेको छ। त्यो हाम्रो ऊर्जा हो, त्यो जीवन ऊर्जा हो है। त्यही जीवन ऊर्जाको भरमा हामी चलिरहेका छौँ। हाम्रो अस्तित्व त्यसैले बचेको चाहिँ छ। त्यो हाम्रो अस्तित्व नै त्यही जीवन ऊर्जा हो। त्यसलाई अनुभूति गरौँ ल। अब बिस्तारै लामो गहिरो श्वास लिउँ त, लामो गहिरो श्वास लिउँ, लामो गहिरो।